नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बिहानको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन यो समाचार सुरु गर्दैछु। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका समर्थकहरूले अहिले फेसबुकमा अनफलो अभियान चलाइरहेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सरकार सफल हुन कर्मचारीको ठूलो भूमिका रहने बताउनु भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले तीजका 3 दिनसम्म पशुपति क्षेत्रका 4 किलामा मासु, मदिरा तथा नशालु पदार्थ निषेध गरेको छ। चितवन जिल्लामा थप एकजनाको डेङ्गु सङ्क्रमणबाट मृत्यु भएको छ। मृत्यु हुनेमा भरतपुर महानगरपालिका 20 चुनौलीका 41 वर्षीय पुरुष हुनुहुन्छ। उहाँको उपचारका क्रममा भरतपुर अस्पतालमा मृत्यु भएको छ। पूर्व सभामुख एवं माओवादी नेता अग्निप्रसाद सापकोटा विरुद्ध मुद्दा निर्णय सुनाउने मिति पटक पटक सरेको सर्वोच्च अदालतको संवैधानिक इजलासले फैसला नै अनिर्णित बनाइएको छ। वैदेशिक रोजगारमा आकर्षक तलबको प्रलोभन पारी न्युजिल्यान्ड र उज्बेकिस्तान लगायत देशहरूमा पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा दुईजनाले प्रहरीले पक्राउ गरेका छन्। काठमाडौँ महानगरपालिका पराओलम्पिक कांस्य पदकका विजेता प्लेसा गोवर्धनलाई 5 लाख र प्रशिक्षक कविराज नेगीलाई 3 लाख रुपैयाँ सहित सम्मान गरेका छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले कुनै पनि किसिमका भ्रष्टाचार नसहने बताइएका छन्। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बहुदलीय प्रजातान्त्रिक प्रणाली र गणतान्त्रिक व्यवस्थाको सम्बन्धमा काङ्ग्रेस र एमाले बीच मतभेद नरहेको बताइएका छन्। अस्मिता कार्कीले आफ्ना दुई छोरीलाई आफैले नै मारेको स्वीकार गरेकी छिन्। जिल्ला प्रहरी कार्यालय मोरङ उनलाई सार्वजनिक गर्ने क्रममा संक्षिप्त प्रतिक्रिया लिँदा उनले यस्तो बताएकी हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पराओलम्पिकमा नेपाललाई ऐतिहासिक कांस्य पदक दिलाउने खेलाडी प्लेसा गोवर्धनलाई सरकारले कर नकटाई 35 लाख राशिको पुरस्कार दिने घोषणा गरेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले जनताले सरल र सहज सेवा दिनुपर्ने बताइएका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई बैङ्कबाट कम ब्याजमा रकम लिएर बढी ब्याज खान सहकारीमा पैसा राख्नेहरूले आन्दोलन गरेको आरोप लगाइएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले जिल्ला शिक्षा कार्यालय पूर्ण रूपमा हटाउनु पर्ने बताइएका छन्।